स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये एक महिला हुनुपर्ने प्रावधान छ, तर महिलाहरू उपप्रमुखमा मात्र सीमित छन्। प्रदेश र संघमा महिला सांसद मात्र बनेका छन्। संविधानले अनिवार्य गरेको संघीय प्रदेश सभामा 33% महिला सहभागिता भएको हो, तर कार्यकारी पद सरकारमा मन्त्री बन्ने महिला असाध्यै कम छन्। लुम्बिनी प्रदेशको 10 संसदीय मन्त्री परिषदमा एकजना मात्र महिला छन्। प्रदेश सभामा आउन संविधानले अनिवार्य गरे पनि सरकारमा जान आफ्नै दलले रोक्दा महिलाहरू सरकार र सदनमा कार्यकारी भूमिकामा जान नसकेको सांसदहरूको भनाइ छ।
हामीले बनाएको संविधान पछाडि परेको वर्ग समुदायलाई चाहिँ मूल प्रवाहमा ले भनेका छौँ। सिट त एउटै मात्र छ। हामीले के भनेका छौँ भने केही समय तिमीहरूले चलायौ, अब त्यो ठाउँमा चाहिँ अर्को एउटा वर्ग जसको जनसङ्ख्या धेरै छ त्यसले पनि चलाओस् भनेर भनिरहेको छौँ। तर उहाँहरूले रजगज गरेर बस्नु भएको छ नि त। त्यो रजगज गरेर बसेको कुराले उहाँले महिलाहरू पनि नेता हुन्छ र भन्ने कन्सेप्टबाट उहाँहरूको त्यो प्रि अकुपाइड माइन्ड छ नि, त्यो क्लियर हुन सकिराखेको छैन। महिला कार्यकर्ता चाहिँ हुन्छ, महिला नेता हुन सक्दैन भन्ने अझै एउटा किसिमको धारणा छ।
हाल 7वटै प्रदेशमा मुख्यमन्त्री पुरुष छन्, महिला प्रमुख एवं अध्यक्ष छन्। स्थानीय निर्वाचन 2073मा स्थानीय तहमा एउटै दलबाट प्रमुख, उपप्रमुख वा अध्यक्ष उपाध्यक्ष एकजना महिला हुनुपर्ने प्रावधान छ। तर दलहरूले महिलाहरूलाई उपप्रमुख र उपाध्यक्षका लागि उम्मेद्वार बनाउने, अझ गठबन्धन गरेर दलहरू लड्दा दुवै पद पुरुषहरूलाई दिँदा स्थानीय तहमा समेत कार्यकारी पदमा धेरै महिला पुग्न सकेका छैनन्।
राष्ट्रपति र उपराष्ट्रपतिमा वा भन्ने जस्तो समुदाय वा लिङ्गी भन्ने जुन शब्दले वा भनिएको छ त्यसमा चाहिँ स्पष्ट लिङ्ग छुट्याइदिनु अथवा महिला पुरुष भनेर छुट्याइनु पर्यो एउटा कुरा। अर्को कुरा सभासद र सरकारमा 33% जसरी हामीले सभासदमा लगाएका छौँ त्यसै गरी सरकारमा पनि ल्याइने व्यवस्था गरिनु पर्यो। र तेस्रो कुरा गठबन्धनको कारणले महिलाको नेतृत्व पछाडि हटाइने व्यवस्था चाहिँ हटाइदिनु पर्यो। र यो पनि सकिँदैन भने प्रत्यक्ष महिलाका निर्वाचन क्षेत्रहरू तोकिन पर्यो।
राष्ट्रपतिमा दुई पटक महिलाबाट विद्यादेवी भण्डारी राष्ट्रपति भए पनि अहिलेसम्म प्रधानमन्त्री महिला भएका छैनन्। अर्थात् ठूला दलमा अध्यक्ष वा मुख्य पदमा महिला नपिर्याउँदा त्यसको प्रतिबिम्ब सरकार प्रमुख र कार्यकारी पदमा महिला पुग्ने बाटो छेकिएको हो। अब राज्य सञ्चालन प्रक्रियाको कार्यकारी तहमा पुरुष मात्रै जाने तर महिला नलैजाने राजनीतिक दलहरूको क्रियाकलाप सच्याउन जरुरी छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।